भर्खरै भारतले छुट्यायो नेपालका लागि 700 करोड भारु बराबरको बजेट। आखिर आफ्नै राज्य सरह यति धेरै बजेट के प्रयोजनको लागि भारतले नेपालमा छुट्यायो त? यसबारेको विस्तृत जानकारी। हमासले फेरि 3 जना इजरायली बन्धकलाई गर्यो रिहा। युट्युबर, भलगर र टिकटकरले पनि अमेरिकी राष्ट्रपतिको कार्यालयमा प्रवेश गरेर राष्ट्रपतिसँग सिधै अन्तर्वार्ता लिन सक्ने ट्रम्पको घोषणा। अमेरिकामा भयो फेरि अर्को डरलाग्दो विमान दुर्घटना, यति धेरै मानिसहरूको भयो मृत्यु। दक्षिण कोरियाली समुद्रमा दुईवटा माछा मार्ने डुङ्गा पल्टियो, कैयौँ मानिसहरूको गरियो उद्धार, कैयौँ बेपत्ता। विश्वकै ठूलो लोकतन्त्र भनिएको भारतभित्र देखियो अलोकतान्त्रिक गतिविधि। दक्षिण एसियाका 7वटा देशसँग भारतको यति खतरनाक सीमा विवाद देखियो। बेलायती राजाको मुख्य गार्डमा नेपालका एक व्यक्ति भए नियुक्त। विश्वभर मचियो हंगामा, नेपालमा छायो खुसियाली। सरकारले सुन, ग्यास र पेट्रोल सहित 12वटा खानीको अनुसन्धान अगाडि बढायो। रुकुममा सुन, रोल्पामा फलामदेखि लुम्बिनी र चितवनमा पेट्रोलियम पदार्थको उत्खनन हुँदै। भर्खरै युक्रेनी सैनिकको जघन्य अपराध बाहिरियो। कब्जा गरिएको रुसको एक गाउँमा 8 महिलालाई बलात्कार गरेर आफूहरूले नै हत्या गरेको रुसले समातेका युक्रेनी सैनिकले गरे स्वीकार। र आजबाट चीन, क्यानाडा, मेक्सिकोमा अमेरिकी राष्ट्रपति ट्रम्पले लगाए भारी कर। क्यानाडा र मेक्सिको अर्थतन्त्रमा गम्भीर क्षति पुग्ने गरियो आंकलन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतले नेपाललाई दिने अनुदान रकम यो पटक यथावत राखेको छ। भारतीय संसदमा अर्थमन्त्री निर्मला सीतारमनले आज भारतको बजेट 2025 र 2026 सार्वजनिक गरेकी छन्। उक्त बजेटमा विदेश मन्त्रालय अन्तर्गत राखिएको बजेटमा नेपाललाई 700 करोड भारु दिने उल्लेख रहेको छ। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदान वृद्धि गरेको थियो। आर्थिक वर्ष 2023 र 2024मा 657.38 करोड भारु छुट्याएको थियो। त्यसमा वृद्धि गरी 2024 र 25मा 700 करोड भारु पुर्याएको थियो। त्यसलाई यो वर्ष पनि निरन्तरता दिने भएको हो। विभिन्न देशलाई दिएको अनुदान सहयोगमध्ये भुटानलाई सबैभन्दा बढी 2150 करोड भारु छुट्याइएको छ। भुटानको बजेट यसपटक घटाएको छ। अफगानिस्तानको अनुदान सहयोग बजेट पनि भारतले बढाएको छ। गत आर्थिक वर्षमा 50 करोड भारु थियो भने यसपटक 100 करोड भारु छुट्याइएको छ। भारतले बङ्गलादेश र श्रीलङ्काको बजेट पनि यथावत राखेको छ। बङ्गलादेशका लागि 120 र श्रीलङ्काका लागि 300 करोड भारु बजेट छुट्याएको छ। तर मालदिप्सलाई दिँदै आएको बजेटमा व्यापक वृद्धि गरेको छ। मालदिप्सका लागि गत आर्थिक वर्ष 470 करोड भारु छुट्याएको थियो भने यो पटक सिधै 600 करोड भारु पुर्याएको छ। पछिल्लो समय मालदिप्ससँग भारतको राम्रो सम्बन्ध छैन। चीनले मालदिप्सलाई गरेको सहयोगका कारण भारत र मालदिप्सबीच सम्बन्ध खराब रहेको छ। यो अवस्थामा पनि भारतले रणनीतिक हिसाबले अनुदान बजेटमा वृद्धि गरेको छ, तर म्यानमारको भने घटाएको छ। म्यानमारको 400 करोड भारु थियो भने अहिले 350 करोड छुट्याएको छ। मङ्गोलियालाई भने दिँदै आएको 5 करोड भारु यथावत राखिएको छ। भारतमा आज नयाँ बजेट सार्वजनिक भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो पूर्ण बजेट आज सार्वजनिक गरिएको हो। अर्थमन्त्री निर्मला सीतारमनले लगातार आठौं पटक संसदमा बजेट पेश गरेकी थिइन्। भारतबाट मोरारजी देसाईले सबैभन्दा धेरै 10 पटक बजेट पेश गरेका थिए। देसाईले अर्थमन्त्रीको रूपमा सन् 1989देखि 1964सम्म 6 पटक र सन् 1967देखि 1969सम्म 7 पटक बजेट पेश गरेका थिए। लगातार आठौं पटक बजेट प्रस्तुत गर्ने कीर्तिमान भने निर्मला सीतारमनको नाममा रहेको छ। बजेटका अनुसार अब वार्षिक 12 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु पर्दैन। यसअघि सन् 2014मा 2.5 लाख, 2019मा 5 लाख, 2023मा 7 लाख भारूसम्म कमाउनेलाई आयकर छुट रहेको थियो। बजेटमा किसान क्रेडिट कार्डको सीमा 3 लाखबाट बढाएर 5 लाख भारु पुर्याइएको उल्लेख रहेको छ। यस्तै सडक व्यापारीहरूलाई आर्थिक रूपमा सहयोग गर्नको लागि 30,000 भारूको क्रेडिट कार्ड, बालबालिकाको मनोवैज्ञानिक सोचको विकासका लागि विद्यालयमा नयाँ कुराहरू सिक्न प्रयोग गर्न र सिर्जना गर्नको लागि आउँदो 5 वर्षमा 50 करोड टिङ्करिङ ल्याब बनाइने उल्लेख रहेको छ।
अर्थमन्त्री निर्मला सीतारमनले सक्षम आँगनबानी पोषण 2 अन्तर्गत 8 करोड बालबालिका तथा 1 करोड गर्भवतीलाई लाभ पुग्ने बताएका छन्। यस्तै बजेटमा बिहारमा मखाना बोर्ड स्थापना, कृषि योजनामा 100 भन्दा धेरै जिल्लालाई महत्त्व, खाद्य क्षेत्रमा आत्मनिर्भरता बढाउने, किसान, महिला र युवालाई प्राथमिकता दिने उल्लेख रहेको छ। कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई शिक्षाका लागि उत्कृष्ट संस्थानको स्थापनादेखि हरेक वर्ष 20 लाख जना युवालाई सरकारले देशका शीर्ष 500 कम्पनीमा इन्टर्नसिप दिने सम्मका कुरा भारतको नयाँ बजेटमा उल्लेख रहेको छ। बजेट भाषणको सुरुमा अर्थमन्त्रीले भारतको अर्थतन्त्र विश्वका ठूला अर्थतन्त्र भएका देशहरूमध्ये सबैभन्दा छिटो बढिरहेको र विगत 10 वर्षको विकास कार्य र संरचनात्मक सुधारका लागि आफूहरूको ट्र्याक रेकर्डले विश्वव्यापी ध्यान आकर्षित गरिरहेको बताएका छन्। हमासले थप 3 जना बन्धक छोडेको छ। शनिबार बन्धक मुक्त हुनेहरू 3 जना पुरुष रहेका छन् भने सबै इजरायलका हुन्। यो साता हमासले दोस्रो पटक बन्धक रिहा गरेको हो। हमासले बन्धक मुक्त गर्नेको सूची शुक्रबार नै कतार र इजिप्ट मार्फत इजरायललाई दिएको थियो। टाइम्स अफ इजरायलका अनुसार 54 वर्षका ओफर कल्डेरन, 65 वर्षीय केथ सेगल र 35 वर्षीय यार्डेन बिबस रहेका छन्। सेगल अमेरिकी मूलका इजरायली नागरिक हुन्। 2023 को अक्टोबर 7 मा उनलाई किबुज काफर अजाबाट हमासले बन्धक बनाएर गाजा पुर्याएको थियो। त्यतिबेला उनकी श्रीमती अबिबालाई पनि हमासले बन्धक बनाएको थियो। अबिबा नोभेम्बरको युद्धविराममा बन्धन मुक्त भइसकेकी छन्। कल्डेरन किबुज निर ओजबाट दुई बच्चा बच्चीसहित अपहरणमा परेका थिए। उनका दुई बच्चा बच्चीलाई हमासले यसअघि नै बन्धक मुक्त गरिसकेको छ। हमासले बिबससँगै उनकी श्रीमती सिरी तथा दुई सन्तानहरू एरिल र काफिरलाई पनि बन्धक बनाएर गाजा पुर्याएको थियो। बिबसका श्रीमती र दुई छोरा इजरायली आक्रमणमा परी मृत्यु भएको हमासको दावी रहेको छ। हमासले बन्धक छाडेसँगै इजरायलले त्यहाँका जेलमा रहेका प्यालेस्टाइनीहरूलाई कैदमुक्त गर्नेछ। आज रिहा हुने बन्धकसहित हमासले रिहा गरेको बन्धकको सङ्ख्या 18 जना पुगेको छ। यसअघि युद्धविराम भएको दिन माघ 6 गते हमासले 3 बन्धक छोडेको थियो। त्यसको एक सातापछि 4 जनालाई बन्धक मुक्त गरेको थियो। बिहिबार 8 बन्धक छोडेको थियो। 42 दिनको युद्धविराममा 33 जना बन्धक मुक्त हुनेछन् भने 2000 भन्दा बढी प्यालेस्टाइनीहरू कैदमुक्त हुनेछन्। हमासले शर्त अनुसार नै लगातार बन्धक रिहा गरेपछि इजरायली सरकारलाई युद्धविरामको दोस्रो चरणको छलफलको लागि दबाब परेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वतन्त्र पत्रकार सहित कन्टेन्ट क्रिएटरलाई पनि व्हाइट हाउसमा रिपोर्टिङका लागि मान्यता दिएको बताइएको छ। ट्रम्प प्रशासनले स्वतन्त्र पत्रकार, कन्टेन्ट क्रिएटर र पोडकास्टरहरूलाई पनि व्हाइट हाउसमा रिपोर्टिङ गर्न मान्यता दिएको हो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले प्रेस कार्डका निम्ति 7,400 जनाले आवेदन दिएको बताएकी छन्। आफ्नो पहिलो पत्रकार सम्मेलनमा उनले 24 घण्टाभित्र उक्त सङ्ख्यामा प्रेस पासका निम्ति आवेदन आएको बताएकी छन्। ट्रम्प प्रशासनले आवेदन खुलाउँदै स्वतन्त्र पत्रकार, कन्टेन्ट क्रिएटर र पोडकास्टरहरूलाई पनि प्रेस पास दिने घोषणा गरेको थियो। ट्रम्प प्रशासनले ब्लगर, सामाजिक सञ्जाल इन्फ्लुएन्सर र पोडकास्टरकर्ताहरूलाई पनि नयाँ मिडियाको रूपमा सिट बाँडफाँड गर्ने घोषणा गरेको थियो। अमेरिकाका युवा पुस्ता पछिल्लो समय परम्परागत टेलिभिजन र पत्र पत्रिकाको सट्टा ब्लग र पोडकास्टरहरू मार्फत सूचना प्राप्त गरिरहेको ट्रम्प प्रशासनको बुझाइरहेको छ। राष्ट्रपति ट्रम्पको सन्देश जनस्तरमा पुर्याउनको निम्ति न्यू मिडिया अर्थात् ब्लगर र इन्फ्लुएन्सरहरूलाई पनि समेटिएको लेभिटको भनाइरहेको छ।
Especially young people. And as the youngest press secretary in history, thanks to President Trump, I take great pride in opening up this room to new media voices to share the president's message with as many Americans as possible. In doing so, number one, we will ensure that outlets like yours, Axios and Breitbart, which are widely respected and viewed outlets, have an actual seat in this room every day. We also, again, encourage anybody in this country, whether you are a TikTok content creator, a blogger, a podcaster, if you are producing legitimate news content, no matter the medium, you will be allowed to apply for press credentials to this White House. And as I said earlier, our new media website is whitehouse.gov/newmedia. And so we encourage people to apply. Again, as long as you are creating news-related content of the day and you're a legitimate independent journalist, you're welcome to cover this White House.
दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुमा शनिबार दुईवटा डुङ्गा डुब्दा 3 जना बेपत्ता भएका छन्।
योनहाप समाचार एजेन्सीका अनुसार अहिलेसम्म चालक दलका 12 सदस्यलाई उद्धार गरिएको छ। स्थानीय समयअनुसार बिहान 5:25 चालक दलका सदस्य सहितको 32 टन तथा 29 टन ओजनको डुङ्गा जेजु टापुमा डुबेको हो। उद्धार गरिएका मध्ये एकलाई हृदयघात भएको अवस्थामा अस्पताल लगिएको र प्राथमिक उपचार गरिएको थियो। बाँकी 3 जना चालक दलका सदस्यहरूको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। अमेरिकाको पेन्सिल्भेनियामा रहेको फिलाडेल्फियामा एउटा निजी जहाज दुर्घटनामा परेको छ। शुक्रबार स्थानीय समयअनुसार बेलुका 6:30 बजे फिलाडेल्फियाको रुजबेल्ट मल नजिक एक प्राइभेट विमान दुर्घटना भएको समाचार संस्था रोइटर्सले जनाएको छ। फिलाडेल्फिया विमानस्थलबाट मिसौरीको स्प्रिङफिल्ड जाँदै गरेको विमानमा 6 जना सवार रहेका थिए, जसको विवरण अमेरिकाको उड्डयन विभागले दिएको छ। दुर्घटनामा परेपछि लियरजेट 55 मेडिकल विमानको जेट रेस्क्यु एयर एम्बुलेन्सले आफ्नो जहाज दुर्घटनाग्रस्त भएको जानकारी दिएको छ। विमानमा चालक दलका 4 सदस्य, एक बिरामी बालक र उनलाई हेरचाह गर्ने एकजना सवार रहेका थिए। विमान तीव्र गतिमा खसेर घना आबादी भएको सहरको जमिनमा बजारिएको र त्यहाँ जहाजमा आगो लागेको थियो। केही बेरमै आगोले भीषण रूप लिँदै विस्फोट भएको थियो। दुर्घटनामा सवार सबैजनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। दिल्लीको सत्तारूढ आम आदमी पार्टीका 7 विधायकले विधानसभा चुनावको केही दिन अघि राजीनामा दिएका छन्। राजीनामा दिनेमा महरौलीका विधायक नरेश यादव, त्रिलोकपुरीका रोहित कुमार, जनकपुरीका राजेश ऋषि, कस्तुरबा नगरका मदन लाल, आदर्श नगरका पवन शर्मा, बिजवासनका भूपेन्द्र सिंह जुन र पालमीका भावना गौर रहेका छन्। राजीनामा दिने विधायकहरूले आम आदमी पार्टी र राष्ट्रिय संयोजक अरविन्द केजरीवालमाथिको विश्वास गुमाएको बताएका छन्। यसपटक भने पार्टीले राजीनामा दिएका नेताहरूलाई टिकट दिएको छैन, तर उनीहरूको राजीनामाका कारण दिल्ली विधानसभा चुनाव अघि आम आदमी पार्टीको चुनावी रथमा कस्तो प्रभाव पार्छ भन्ने चर्चा सुरु भएको छ। यसपटक पार्टीले महरौलीबाट नरेश यादवलाई उम्मेद्वार बनाएको थियो, तर पछि उनको टिकट महेन्द्र चौधरीलाई दिएको थियो। त्रिलोकपुरीका विधायक रोहित कुमार महरौलियाले दलित समुदाय, वाल्मीकि समुदायका लागि आम आदमी पार्टीले केही काम नगरेको भन्दै पार्टीको प्राथमिक सदस्यता र सबै पदबाट राजीनामा दिएको बताएका छन्। केजरीवाललाई सम्बोधन गर्दै उनले लेखेका छन्, तपाईँले धेरै पटक सार्वजनिक फोरममा भन्नुभएको थियो कि हामी सत्तामा आएपछि दलित समुदाय, वाल्मीकि समुदायका जनतालाई अगाडि बढाउने काम गर्छौँ, बच्चा कर्मचारीहरूलाई बलियो बनाउने र ठेक्का प्रणालीको अन्त्य गर्नेछौँ। तपाईँको भनाइमा भर परेर अहिले नै रोक्नको लागि निरन्तर साथ दिएर मेरो समुदायका मानिसहरूको भेदभाव र शोषणलाई पूर्ण रूपमा रोक्नेछु। पालमका विधायक भावना गौर र कस्तुरबा नगरका मदन लालले पनि पार्टी र केजरीवालमाथिको विश्वास गुमाएको बताएका छन्। तर जनकपुरी सिटका विधायक राजेश ऋषिले आम आदमी पार्टीले भ्रष्टाचार मुक्त शासन, पारदर्शिता र जवाफदेहिता जस्ता आधारभूत सिद्धान्तहरू त्यागेको आरोप लगाउँदै प्राथमिक सदस्यता र सबै पदबाट राजीनामा दिएका छन्। आदर्श नगर विधायक पवन शर्माले लेखेका छन्, पार्टी इमान्दार विचारधाराबाट विचलित भएको छ। म आम आदमी पार्टीको यो दुर्दशा देखेर धेरै दुखी रहेको छु। बिजवासनका विधायक भूपेन्द्र सिंह जुनले पनि पार्टीको आधारभूत मूल्य र सिद्धान्तबाट विचलनको कुरा गरेका छन्। राष्ट्रिय राजधानी दिल्लीमा 5 फेब्रुअरीमा विधानसभा चुनावको लागि मतदान हुँदैछ र नतिजा फेब्रुअरी 8मा आउनेछ। यहाँ मनोनयनको अन्तिम दिन जनवरी 17 रहेको थियो। त्यसैगरी जनवरी 20 उम्मेदवारी फिर्ता लिने अन्तिम मिति थियो, जुन यसअघि नै पारित भइसकेको छ। सन् 2020 को विधानसभा चुनावमा आम आदमी पार्टीले 70 सिटमध्ये 62 सिट जितेको थियो, जबकि भाजपाले 8 सिट जितेको थियो र काङ्ग्रेसले खाता पनि खोल्न सकेन। आम आदमी पार्टीले 17 वर्तमान विधायकको टिकट रद्द गरेको छ। यसबाहेक 4 जना विधायक पनि थिए, जसको स्थानमा उनीहरूको परिवारका सदस्यहरूलाई टिकट दिएको थियो। नरेश यादवको नाम घोषणा भए पनि पार्टीले टिकट रद्द गरेको छ। नरेश यादवलाई सन् 2017मा पन्जाब विधानसभा चुनावको समयमा कुरानको अपमान गरेको आरोप लगाइएको थियो, जसमा उनको उम्मेदवारी घोषणा अदालतमा आरोपहरू प्रमाणित भएका छन्। विश्वमञ्चमा उभिन प्रयासरत भारतले विस्तारवादी नीति त्यागेर छिमेकीसँग सहअस्तित्वको सम्बन्ध बनाउन जरुरी रहेको छ। जातीय, भाषिक, सांस्कृतिक र भौगोलिक रूपमा विविधतापूर्ण भारतको आन्तरिक मात्रै होइन, बाह्य सम्बन्ध पनि सहज रहँदै आएको छैन। लोकतान्त्रिक राष्ट्र भए पनि आन्तरिक व्यवहार त्यस्तो देखिँदैन। त्यस्तै छिमेकीसँगको सम्बन्ध पनि सधैँ उतारचढावपूर्ण रहँदै आएको छ। दक्षिण पश्चिमको अधिकांश भूभाग समुद्रको तटीय क्षेत्र रहे पनि पूर्वी, पश्चिमी र उत्तरी भूभाग भने विभिन्न देशसँग जोडिएका छन्। जमिन मार्फत जोडिएका नेपालसँगै चीन, पाकिस्तान, बङ्गलादेश, भुटान र म्यानमार हुन् वा हिन्द महासागरसँग जोडिएका श्रीलङ्का र मालदिप्स हुन्। सबैसँग भारतको सम्बन्ध एक नासको छैन। इस्ट इन्डिया कम्पनी मार्फत प्रवेश गरेर ब्रिटेनले भारतमा लामो समय शासन गर्यो। सन् 1947मा भारत स्वतन्त्र भएसँगै जवाहरलाल नेहरू प्रधानमन्त्री भए। दोस्रो विश्वयुद्धपछि रुस र अमेरिकाको नेतृत्वमा दुई ध्रुवमा बाँडिएको विश्वमा नेहरूले असंलग्न परराष्ट्र नीति अपनाए। यसर्थ स्वतन्त्र भारतको परराष्ट्र नीतिको जग नेहरूले बसालेका हुन्, जुन नीतिमा भारत चल्दै आएको छ। सुरुवातमा नेहरूले पाकिस्तान बाहेक दक्षिण एसियाली सबै राष्ट्रसँगको सम्बन्ध सुमधुर नै बनाए। उनी असंलग्न परराष्ट्र नीतिलाई दक्षिण एसियाबाट विश्वभरि फैलाउन चाहन्थे, परन्तु नेहरूको असंलग्न नीतिको व्याख्या आफू अनुकूल छ भन्ने भुटानको सुरक्षा र परराष्ट्र नीति भारतले हेर्ने सहमतिबाट पुष्टि हुन्छ। अर्कातर्फ नेहरूले सुरुवातमा एक चीन नीतिलाई समर्थन गरेर मित्रवत सम्बन्ध कायम गरेका थिए, तर जीवनकालको उत्तरार्धमा तिब्बती धार्मिक नेता दलाई लामालाई भारतीय भूमिमा आश्रय दिएपछि चीनसँगको सम्बन्ध कटुतामा बदलियो। यसको परिणाम चीन र भारतबीच सीमायुद्ध समेत भयो। सन् 1966मा इन्दिरा गान्धी प्रधानमन्त्री बनेपछि भारतको परराष्ट्र मामिला तथा छिमेक नीतिमा झन उतार चढाव आइरह्यो। गान्धीकालमा सिक्किम राज्य भारतमा विलय भयो भने पूर्वी पाकिस्तान बङ्गलादेशका रूपमा स्वतन्त्र राज्य भयो। उनको कदमले भारतको असंलग्न परराष्ट्र नीति असन्तुलित भयो। सिक्किम राज्य भारतमा विलयपछि नेपाल लगायत दक्षिण एसियाली राष्ट्र सशङ्कित भए, जबकि गान्धीको कदम नेहरूकै भुटान नीतिको निरन्तरता थियो। भारतको विस्तारवादी नीतिको निरन्तरता थियो। शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदाएकी गान्धीले सङ्कटकाल लगाएपछि आन्तरिक राजनीतिले अर्कै मोड लियो। जयप्रकाश नारायणको नेतृत्वको आन्दोलनबाट गान्धी सरकार ढलेपछि बनेको विपक्षी गठबन्धनको सरकारले परराष्ट्र नीतिमा खासै ध्यान दिन सकेन। सरकार टिकाउने र गठबन्धन मजबुत बनाउनमै केन्द्रित रह्यो। त्यसपछि परम्परावादी विचारलाई आदर्श मान्ने भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी प्रधानमन्त्री बने। उनले भने सन्तुलित किसिमको परराष्ट्र नीति अपनाए। वाजपेयी पछिका प्रधानमन्त्री मनमोहन सिंहले पनि असंलग्न तथा असन्तुलित परराष्ट्र नीतिलाई निरन्तरता दिए। सिंहले नेहरूको समयदेखिको मिश्रित अर्थनीतिलाई बदल्दै उदारवादी अर्थनीतिको बाटोमा हिँडाए, जसको परिणाम आज भारत विश्वको छैटौँ अर्थतन्त्र बनेको छ। काङ्ग्रेस सिंहपछि सन् 2014मा भारतको प्रधानमन्त्री बनेका नरेन्द्र मोदीले सुरुवातमा छिमेकी पहिलो नीति घोषणा गरे। शपथ ग्रहण समारोहमा पनि सार्क राष्ट्रका प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरे। अहिले नेपाल अध्यक्ष रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा 8वटा देश अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का रहेका छन्। दक्षिण एसियाली राष्ट्रको चिनारी संस्था पनि हो सार्क। तर मोदी नेतृत्वको सरकारले सार्कलाई व्यवस्था गर्दै आएको छ। भारतले सहभागी नहुने जनाएपछि पाकिस्तानमा तय भएको सार्कको 19औं शिखर सम्मेलन हुन सकेको छैन। सार्क बडापत्र अनुसार सदस्य राष्ट्रमध्ये एकको राष्ट्र अध्यक्ष तथा सरकार प्रमुख पनि सहभागी नहुँदा सम्मेलन हुन नसक्ने व्यवस्था रहेको छ। सार्क मात्र होइन, छिमेकीसँगको सम्बन्धलाई पनि मोदी नेतृत्वको सरकारले सहज बनाउन सकेको छैन। दक्षिण एसियाली सार्वभौम राष्ट्रसँग भारतीय शासकको ठुल्दाई चिन्तन र प्रवृत्तिका कारण मोदीको पहिलो कार्यकालमा नेपालले नाकाबन्दी भोग्नु परेको थियो, जति बेला नेपालले संविधान सभाबाट संविधान जारी गरेको थियो। यी र यस्तै कारणले नेपालसँगको भारतको परापूर्वकालदेखिको सांस्कृतिकदेखि सैन्यसम्मको घनिष्ठ सम्बन्धमा उतार चढाव आउने गरेको छ। भारतको सीमा विवाद त छिमेकीसँग रहँदै आएको छ। बङ्गलादेशसँगको सीमा विवादलाई भने मोदीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग सहमतिबाटै समाधान गरेका छन्। हसिना नेतृत्वको सरकार ढलेसँगै मोहम्मद युनुस अन्तरिम सरकारको प्रधानमन्त्री बनेपछि भने भारतसँगको सम्बन्धमा दरार आएको छ। युनुस नेतृत्वमा आएपछि बङ्गलादेशको पाकिस्तानसँग सम्बन्ध सुधार हुने सङ्केत देखिएको छ। त्यस्तै म्यानमारको सैन्य नेतृत्वको सरकारसँग पनि भारतको सम्बन्ध खासै राम्रो देखिँदैन। श्रीलङ्का र मालदिप्समा पनि भारत विरोधी छवि भएका नेताहरू नेतृत्वमा आएका छन्। चीनसँग पनि सीमा विवाद यथावत रहेको छ। म्यानमार र थाइल्यान्डसँग भने भारत सन्तुलित किसिमको सम्बन्ध बनाउन प्रयासरत रहेको छ।
पाकिस्तानसँगको भारतको सम्बन्ध भने सधैँ तनावपूर्ण हुन्छ। विश्व शक्ति सन्तुलनमा हुने परिवर्तन शक्तिशाली देशहरूमा हुने राजनीतिक नेतृत्वको आगमनसँगै जोडिएको हुन्छ। त्यसलाई ध्यानमा राखेर भारतीय कूटनीतिज्ञहरू आफ्ना आन्तरिक एवं बाह्य नीति बनाउँदै अघि बढेको देखिन्छ। यद्यपि रुससँगको सम्बन्धमा भारत शीतयुद्धदेखि नै सहज रहँदै आएको देखिन्छ। रुससँग भारतले हतियारदेखि पेट्रोलियम पदार्थ लगायत विभिन्न आवश्यक सामान आयात गर्दै आएको छ। भारतले अन्तर्राष्ट्रिय मञ्चमा पनि रुससँग नजिकको सम्बन्ध राखेको देखिन्छ, जसलाई भारतले अवसरका रूपमा लिने गरेको छ। युक्रेन युद्धमा भारतीय परराष्ट्र मन्त्री जयशङ्करले रुसलाई सहयोग पुग्ने गरी कूटनीतिक जवाफ दिएका थिए। उनले युरोपको तनाव विश्वको समस्या नभएको तर्क गरेका थिए। भारतले भविष्यको मुख्य चुनौतीका रूपमा लामो सीमा जोडिएको चीनलाई मान्दै आएको छ। चीनलाई रणनीतिक रूपमा घेराबन्दी गर्ने उद्देश्यले मुख्यतः पुँजीवादी राष्ट्रहरूले निर्माण गरेको इन्डो प्यासिफिक र क्वाडमा सामेल भएको छ। यसको अभिप्राय चीनको बढ्दो शक्तिलाई नियन्त्रण गर्नु हो। यस्तै प्रशान्त महासागर क्षेत्रमा आफ्नो उपस्थिति विस्तार गर्ने पनि उद्देश्य देखिन्छ। रुस र चीनको सामिप्य बढिरहेको बेला इन्डो प्यासिफिक र क्वाडको आबद्धताले भारतलाई सन्तुलन बनाइराख्न सहज छैन। यद्यपि भारत चीनको महत्त्वपूर्ण योजना बीआरआईमा सामेल नभए पनि रुस चीनको बाहुल्य भएको ब्रिक्समा सहभागी रहेको छ। यो भारतको विरोधाभासपूर्ण कूटनीतिक अभ्यास पनि हो। पश्चिमा राष्ट्रसँगको सम्बन्ध ठिकै रहे पनि हरदीप सिंह निज्जरको हत्यापछि भारत र क्यानाडाको कूटनीतिक सम्बन्ध बिग्रिएको छ। आन्तरिक मामिलाको जिकिर गर्दै दुवै राष्ट्रका प्रतिनिधिले सम्बन्ध सुधार गर्नेतिर प्रयत्न गरेको देखिँदैन। यद्यपि भारतले पछिल्ला 10 वर्षदेखि अपनाएको बहुपक्षीय समन्वय, वसुधैव कुटुम्बकम र विश्वबन्धुको नीति सक्रिय रूपमा पालना गर्न प्रयासरत देखिन्छ। चन्द्रयानको परीक्षण साथै अन्तरिक्ष शक्तिका रूपमा उदय G20को नेतृत्व उपलब्धि नै हो। विश्व मञ्चमा देखिने गरी भारतले रणनीतिक पाइला चालिरहेको देखिन्छ। तथापि आन्तरिक चुनौतीका रूपमा रहेका गरिबी, बेरोजगारी, अभाव र साम्प्रदायिकताको व्यवस्थापन गर्न सके मात्र विश्वमा स्थायी शक्तिका रूपमा स्थापित हुने अवसर पनि छ। विश्वमञ्चमा दोहोरो भएर उभिन छिमेकीको पनि साथ चाहिन्छ। आपसमा सुसम्बन्ध नभई बराबरी सन्तुलित नीति छिमेकी राष्ट्रहरूको चाहना हो। छिमेकी राष्ट्रसँग जोडिएका सीमा समस्या समाधानले भारतको उचाइ बढ्नेछ। नर्वेका पूर्व मन्त्री तथा संयुक्त राष्ट्रसङ्घका वरिष्ठ अधिकारी एरिक सोलहाइमले संसदको पूर्वाधार विकास समितिमा सम्बोधन गरेका छन्। शनिबार सोलहाइमले समिति बैठकमा सम्बोधन गरेका हुन्। नेपाल भ्रमणमा रहेका सोलहाइमले समिति सदस्यहरूसँग छलफल गरी आफ्नो आगामी संलग्नता र नेपालको दिगो विकास प्रयासहरूप्रति समर्थन समेत जनाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरी दक्षिण एसियाली जलवायु रणनीति तथा नेपालको अन्तर्राष्ट्रिय वातावरणीय नेतृत्व विषयमा विचार समेत आदान प्रदान गरेका छन्। सोलहाइमले नेपालको हरित ऊर्जा रूपान्तरणमा आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। यो संवादले जलवायु परिवर्तन, ऊर्जा स्रोत व्यवस्थापन र दिगो विकास जस्ता विषयमा उच्च स्तरीय छलफललाई प्रवर्धन गर्ने जनाइएको छ, जसले नेपाललाई जलवायु समाधानका लागि अग्रसर राष्ट्रका रूपमा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। उक्त बैठकलाई सांसद राजेन्द्र बजगाईले सहजीकरण गरेका थिए। दक्षिण एसियाली नेताहरूका विश्वासिला सल्लाहकार तथा प्रख्यात जलवायु अभियन्ता सोलहाइमको संलग्नताले नेपालका पूर्वाधार तथा वातावरणीय नीतिहरूलाई सशक्त बनाउन र अन्तर्राष्ट्रिय विशेषज्ञताका साथै सहकार्यको अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। मेक्सिको, क्यानाडा र चिनिया वस्तु तथा सामग्रीमा अमेरिकाले आजदेखि थप कर लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु गर्दै विदेशी वस्तुहरूमा चर्को कर लगाउने चेतावनी दिएका थिए। त्यसअनुसार मेक्सिको र क्यानाडाका लागि 25-25% र चीनबाट उत्पादित वस्तु तथा सामग्रीमा 10% कर लगाउने समयसीमा आजदेखि लागू हुँदैछ। राष्ट्रपति ट्रम्पले यसअघि मेक्सिको र क्यानाडाले अमेरिका प्रवेश गर्ने आप्रवासी र फ्रन्टलाइन औषधिको प्रवेश नरोके ट्यारिफ लगाउने चेतावनी दिएका थिए। आयातित सामानमा लगाइने करलाई ट्यारिफ भनिन्छ। यदि कर लागू भएमा क्यानाडा र मेक्सिको अर्थतन्त्रमा ठूलो क्षति पुग्ने जोखिम रहेको छ, किनभने यी दुवै देशले अमेरिकामा वस्तु निर्यात गर्छन्। अक्सफोर्ड इकोनोमिक्सका टोनी स्टोलोका अनुसार यसबाट ती देशसहित अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्दछ। उनले यो आर्थिक मन्दीको जोखिम रहेको बताएको बीबीसीले जनाएको छ। भन्सार महसुल वृद्धिले औद्योगिक खरिदकर्ता र उपभोक्ता दुवैलाई धक्का दिनेछ र यसले मेसिनरीदेखि फलफुलसम्म सबै कुरालाई प्रभावित गर्नेछ। क्यानाडा र मेक्सिकोले अमेरिकी घोषणाको चुनौतीलाई सामना गर्ने जनाएका छन्। त्यस्तै चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने र व्यापार युद्धमा कोही पनि विजेता नहुने बताएको छ।
स्याङ्जा जिल्लाको श्रीकोट कदारीमा जन्मिएका टोल खाम्चा मगर बेलायती राजा चार्ल्स तृतीयको सुरक्षा दलमा सेरेमोनियल किङ्स गार्डको रूपमा छनौट भएका छन्। आउँदो फेब्रुअरी 20 तारिखदेखि ड्युटी सुरु गर्ने तयारीमा रहेका टोल खाम्चा मगर भूतपूर्व ब्रिटिस गोर्खा समेत हुन्। बेलायती राजदरबारमा किङ्स गार्ड नियुक्त भएपछि राजा चार्ल्स संलग्न भएको अफिसियल समारोहमा इनर सर्कलमा बसेर काम र सुरक्षा सम्बन्धी महत्त्वपूर्ण जिम्मेवारी रहने उनले बताएका छन्। यसअघि किङ्स गार्डको रूपमा रहेको उक्त पद चार्ल्स तृतीय राजा भएपछि उक्त पोस्ट किङ्स गार्डमा परिवर्तन भएको थियो। उक्त पदमा नियुक्त भएपछि उनले हेड अफ स्टेटको भिजिटका बेला, संसद सुरु हुने बेला, राजाको सम्बोधनका क्रममा, शाही परिवारको स्वर्गारोहण हुँदा आदि समारोहमा परिचालन गरिने किङ्स गार्ड अन्तर्गत रहेर काम गर्नुपर्नेछ। उक्त पदमा रहेर काम गर्ने सम्भवतः उनी पहिलो भूतपूर्व गोर्खा तथा नेपाली मूलका व्यक्ति हुन्। उक्त पदको लागि छनौट प्रक्रिया निकै लामो र जटिल हुने उनले बताएका छन्। आफूले गत वर्ष अक्टोबरमा आवेदन दिएको र दरबार निकट उपल्लो तहका व्यक्तिहरूसँग 3 चरणका अन्तर्वार्ता पूरा गरेपछि किङ्स गार्डका रूपमा छनौट भएको उनले बताएका छन्। राज परिवार निकटलाई मात्र छनौट गरिँदै आएको उक्त पदमा पछिल्लो समय इक्वेलिटी एन्ड डाइभर्सिटी र इन्क्लुसिभका कारण ब्रिटिस आर्मी, नेभी तथा रोयल एयर फोर्सलाई पनि समावेश गर्न थालिएको उनले बताएका छन्। किङ्स गार्डमा आवेदन दिनको लागि ब्रिटिस सेनामा कम्तीमा पनि 22 वर्ष सेवा गरेको, एक्जाम्पलरी सर्भिस मेडिकल सिट, मिलिट्रीमा क्लिन रेकर्ड र आइडियल क्यारेक्टर भएको हुनुपर्नेछ। साथै मिलिट्री सिभी तथा आफूले प्राप्त गरेका मेडल लगायतका विषयले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनले बताएका छन्। उनले यसअघि रोयल दरबार निकट रहेर हाउस होल्डमा समेत 1.5 वर्ष काम गरेका थिए। एउटा विकट गाउँमा हुर्किएको सामान्य मानिस रोयल हाउस होल्डको सदस्य भएपछि पाएको यो अवसर नेपाल र गोर्खाको प्रतिष्ठासँग पनि गाँसिएको उनको धारणा रहेको छ। गोर्खाहरूले राजा र ब्रिटिस साम्राज्यलाई सेवा गरेको इमान्दारी र बहादुरीका कारण आफूलाई यो अवसर मिलेको उनको बुझाइरहेको छ। ब्रिटिस आर्मीको सिपाहीबाट सेवा सुरु गरेका खाम्चा मगरले झन्डै 36 वर्ष बेलायती सेनामा रहेर छैटौँ वरीयतामा रहेको लेफ्टिनेन्ट कर्नेलबाट सन् 2022मा अवकाश लिएका थिए। सिपाही दर्जाबाट सेवा सुरु गरेपछि ब्रिटिस आर्मीको सबैभन्दा उच्चतम पद नै लेफ्टिनेन्ट कर्नेल हो। सेवाका दौरान खाडी युद्धमा साउदी अरबदेखि कोसोभो, टर्की, इराक, अफगानिस्तान लगायत कैयौँ देशमा खटिएर महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेका छन्। सन् 1996मा लीला कुमारीसँग बिहे गरेका खाम्चा मगर दुई छोरी र एक छोरा सहित बेलायतमा बस्दै आएका छन्। सरकारले सुन, फलाम, पेट्रोल र तामा सहित 12वटा खानी उत्खनन सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनसहित granite, limestone, dolomite, magnesite, iron र फस्फोराइटको 12वटा खानी सम्बन्धी उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रिया अघि बढाएको हो। मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले एकैपटक 12वटा ठेक्का प्रक्रिया अघि बढाएको छ, जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी रहेका छन्। यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषणबारे आह्वान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकैपटक 12वटा खानी सम्बन्धी प्रक्रिया अघि बढाएको जानकारी दिए। सुन, फलाम, तामा र बहुमूल्य ढुङ्गा तथा पेट्रोलियमबारे उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको ठेक्का अघि बढेको छ। उनले भने यो प्रक्रिया सम्भवतः यही आर्थिक वर्षमा सकिन्छ। रुसको कब्जामा आएका युक्रेनी सैनिकले आफ्नो पक्षबाट रुसी महिलाको बलात्कार र हत्या गरेको बताएका छन्। रुसी विश्व च्यानल आर्टले सार्वजनिक गरेको एक भिडियो फुटेजमा बोलेका युक्रेनी सैनिकले रुसको प्रोचनोयमा 8 महिलाको बलात्कार तथा 14 सर्वसाधारणको हत्या गरेको बताएका छन्। 300 स्थानीय भएको उक्त रुसी गाउँमा गत अगस्तमा युक्रेनी सैनिकहरूले कब्जा जमाएका थिए। त्यहाँ युद्ध अपराध भएको रुसले बताउँदै आएको थियो। तर पश्चिमा देश तथा मिडियाहरूले यो मुद्दामा ध्यान दिएका थिएनन्। तर शुक्रबार रुसको अनुसन्धान निकायले सार्वजनिक गरेको भिडियोबाट यो मुद्दाले प्राथमिकता पाएको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।